हेलो, हाई, नमस्ते साथीहरू, welcome welcome back to my channel. आज चाहिँ हेर्न सक्नुहुन्छ, म चाहिँ मेरो भिडियोको सुरुवात गरिरहेको छु मेरो फ्रन्ट गार्डनबाट। र यो समय भनेको मेरो काममा जाने समय हो साथीहरू। हेर्नुहोस् है, अब म चाहिँ काममा जाँदैछु होइन। र मेरो फ्रन्ट गार्डन चाहिँ यस्तो छ साथीहरू होइन, यो धुम्म धामी परेको छ, त्यही पनि अब म चाहिँ काममा जानुपर्ने हुन्छ। आइया। चुइङगम खाइदिउँ, मिन्टवाला चुइङगम। जिन्दगी यस्तै हो साथीहरू, हेर्नु अब काममा जानु परिगयो है।
साथीहरू, म चाहिँ गाडी रिभर्स गरेर निकालिसकेँ होइन। र यो यता देख्दै हुनुहुन्छ होला, यो चाहिँ म बसेको वरिपरिको बस्ती हो नि त। र हजुरहरूले त कस्तो देख्दै हुनुहुन्छ होला है, कस्तो खालको घर भनेर। तर यहाँ चाहिँ अब नेपालको जस्तो घरहरू छत भएकोहरू बनाएर हुँदैन नि त। यहाँ चाहिँ अब हिउँ पर्ने भएकोले गर्दाखेरि यस्तो छाना भएको घरमा चाहिँ हिउँ चाहिँ जति पर्छ त्यति बगेर जाओस् भन्ने पर्पजले बनाएको घरहरू हो नि त। नेपालको जस्तो घर बनायो भने त यहाँ हिउँ सोर्दै दास्ती हुन्छ होइन। हेर्न सक्नुहुन्छ यहाँ वरिपरिको बस्ती चाहिँ यस्तो छ साथीहरू। र तल ती लामो गाडी आउँदैछ नि, यो चाहिँ पब्लिक बस हो क्या यहाँको। यस्तो हुन्छ पब्लिक बस। र यहाँ यस्तो देख्दै हुनुहुन्छ होला त्यो रातो र पहेँलो घर, यो चाहिँ दमकलहरू राख्ने अफिस हो क्या, फायर ब्रिगेडहरूको घर अफिस हो। त्यो उतापट्टि अगाडि देख्दै हुनुहुन्छ दाहिनेपट्टि घर, त्यो चाहिँ फिस एन्ड चिप रेस्टुरेन्ट हो। यता देब्रेपट्टि चाहिँ विक्स भन्ने पसल छ, ठुलो सब के के घरको सामानहरू पाउने। र ठ्याक्कै ट्राफिक लाइट र रातो बत्ती बलेछ। र यसको उतापट्टि रुख देख्दै हुनुहुन्छ होला होइन, त्यो रुखको उतापट्टि चाहिँ ठुलो रेसकोर्सको चौरी छ क्या। त्यो चौरी हेर्नुहुन्छ भने चाहिँ मेरो अरू भिडियोमा हेर्दा पनि हुन्छ है। सरर अनि म चाहिँ लागेँ होइन, जाँदैछु जाँदैछु म पनि। अब यहाँदेखि यता देब्रेपट्टि, राउन्ड देब्रेपट्टि हो भने यहाँ पनि धेरै एउटा अफिस छ, त्यहाँ धेरै काम गर्नुहुन्छ नेपालीहरूले है। अनि म चाहिँ यसरी सरर जानुपर्ने हुन्छ होइन। अनि यहाँनिर चाहिँ 70 एमपिएचमा मैले पनि स्पिड दिइराखेको छु, 70 एमपिएचमा। अनि यहाँ चाहिँ अब स्पिड लिमिट दिएको भन्दा अलिक कम गऱ्यो भनेदेखि चाहिँ अलिक हुन्छ नि त, त्यही भएर अब लिमिटसम्म कुदाउनै पर्ने पनि हुन्छ है। त्यसले गर्दाखेरि स्पिड जाँदैछु म पनि होइन। अनि यहाँ चाहिँ यतापट्टि देब्रेपट्टि देख्न सक्नुहुन्छ, त्यहाँनिर बिल्डिङहरू देख्दै हुनुहुन्छ होला होइन। त्यो चाहिँ हामीले हर बखत सपिङ गर्ने सपिङ सेन्टर हो क्या। त्यहाँ चाहिँ ठुलो छ, तर यहाँ अब गाडीबाट सबै देखिएन नि त, तर ठुलो छ त्यहाँ पनि सपिङ सेन्टर चाहिँ। कुनै बेला मौका मिले देखाउँला त्यो पनि होइन। र म चाहिँ यसरी सरर जाँदैछु। आज चाहिँ मेरो साथीहरूको चाहिँ डे अफ भएकोले गर्दाखेरि म आज एक्लै बरबराउँदै जाँदैछु हजुरहरूसँग होइन। सरर जाँदैछु। त्यहाँ पहेँलो गाडी हेर्नु न, मेरो जस्तै गाडी। अनि म चाहिँ यसरी जाँदैछु। यतातिर थुप्रो छ क्या बिटी, त्यो फोनको उहरू अफिसहरू थुप्रो छ क्या यतातिर अहिले। अब कति धेरै नेपाली छौँ नि त अहिले हामी पनि, त्यही भएर अनि धेरै नेपालीहरू यता यता सबै काम गर्ने ठाउँ त्यतै हो नि त। अनि ठ्याक्क ट्राफिक लाइट रोक्यो। कस्तो आकाशहरू पनि हेर्नु न, कस्तो कालो बादल मडारिएको है, कस्तो नेपाल जस्तो लागिरहेछ। नेपालमा पनि अहिले बर्खायाम हो नि त होइन। नेपालमै जन्मेर हुर्केको मान्छे आफ्नो देशमा यो समय कस्तो हुन्छ के हुन्छ भनेर नेचुरली आफै आफ्नै आफैलाई आफ्नो बडीहरूले पनि थाहा पाउने क्या, कस्तो भाइब्स क्या, नेपालको भाइब्स आउने, कस्तो कस्तो नरमाइलो जस्तो लाग्ने क्या। अनि यसरी हामी चाहिँ, म चाहिँ अब दैनिक यो बाटो दिनै यही बाटो जाने आउने हो नि त मेरो काम। अनि म पनि हजुरहरूलाई के भयो त मैले काम गर्ने ठाउँ पनि कसरी जाँदो रहेछु, कस्तो रहेछ बाटो भनेर मलाई पनि देखाउनु मन लागेकोले मैले देखाइरहेको छु। हेर्नु न घरि झरी म चाहिँ क्या देखिनु पऱ्यो नि त म पनि तपाईँहरूसँग होइन। बरबराउँदै बरबराउँदै जाँदैछु क्या होइन। अलिक कन्सन्ट्रेट पनि दिनुपर्ने हुन्छ ड्राइभमा फेरि होइन। अब ड्राइभ भनेको त अब होसियार साथ चलाउनु पर्ने हुन्छ नि त, आफू मात्रै होसियार भएर हुँदैन, आफूभन्दा अरूहरूले पनि गर्न सक्ने हुन्छ नि त, ठक्कर दिन सक्छ, त्यसले गर्दाखेरि जोगिनु पर्ने हुन्छ होइन। र म चाहिँ अब यसरी सरर म चाहिँ काम गर्ने ठाउँमा पुग्न लागेँ होइन। अब चाहिँ पुग्नु लागिसकेँ म। भटभट हेर्नु न त्यहाँनिर यस्तो टाढा टाढा खानै खाने गरी पो कुदाउँछ त फेरि, यस्तो खालको छ भने म चाहिँ अब यहाँदेखि जाँदा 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 अब त मेरो काम गर्ने ठाउँ आइपुग्नै लाग्यो होइन। यस्तो छ साथीहरू, यहाँ चाहिँ आज क्वाइट न क्वाइट छ, बाटोहरूमा गाडी पनि त्यति छैन आज। म अलिक ढिलो भएको होला क्या, आज अलिक अगाडि जानुपर्ने, अलिक ढिलै भइसकेँ। हेर्नु न हाम्रो अफिस क्या, अफिस कस्तो डिब्बाभित्र हेर्नु त, त्यहाँ कस्तो अचम्म लाग्छ क्या साथीहरू। पहिले पहिले त कस्तो लाग्थ्यो नि त, यो त नेपालमा एक रेक्टरको भूकम्प आयो भने पनि प्लातप्लुत बनाइदिन्छ होला जस्तो क्या है। सबै टिनले बनाएको हुन्छ नि त यिनीहरू। नेपालको जस्तो टेम्परेचर हुने हो भनेदेखि त ब्रोइलर कुखुरालाई तातो पानी तताएर खुइलाएको जस्तै हुन्थ्यौँ होला क्या हामी पनि। अफसोस। तर यहाँ चाहिँ त्यस्तो हुँदैन। यहाँ अर्को पनि बस क्या फेरि, यता काम गर्न आउनेहरूलाई लाने ल्याउने गर्छ नि त त्यो बसले। अनि यस्तो छ डिब्बा, नेपालको जस्तो टेम्परेचरमा हो भने त यहाँ त के सक्थ्यो होला त काम गर्नु होइन। तर अब यहाँ त अब त्यस्तो हुँदैन, गर्मी हर बखत धेरै समय जाडो हुने भएकोले पनि होला यस्तोमा त्यति उ नहुने यस्तो छ भनेर। तर यहाँ चाहिँ धेरै जस्तो यस्तै खालको घरहरू बनाउने क्या। आम्मामा, नेपालमा भन्दा अफिस भनेपछि त तल्ला तल्ला देखाउँछ होइन, बनाएको हुन्छ नि होइन। यहाँ चाहिँ त्यस्तो क्या। अनि अब यहाँ काम गर्ने ठाउँमा चाहिँ फेरि नेपालमा दाजु दिदी बहिनी भन्नुपर्ने, सर म्याम, तर त्यस्तो चल्दैन यहाँ। अब म्यानेजर होस् चाहे जोसुकै होस्, अब कति कति पढेको मान्छेहरू होइन यहाँ हुनुहुन्छ नि त है। उनीहरूले पनि अब हामीलाई नामबाटै हो, हामीले जस्तो म्यानेजर भए पनि हामीले उनीहरूलाई पनि नामैबाट बोलाउने हो क्या, कस्तो क्या है। हाम्रो देशमा मात्रै हो क्या त्यस्तो चाहिँ। ठ्याक्क म त आइपुगेको साथीहरू काममा होइन। यहाँ चाहिँ 10 एमपिएचभन्दा कुदाउन पाउँदैन नि त। यो चाहिँ क्यामेराको निगरानीमा हुन्छ होइन, यसको वरिपरि एक्सिडेन्टहरू नहोस् भनेर चाहिँ उनीहरूले वाच गरिराखेको हुन्छ। हामीले 10 एमपिएचभन्दा धेरै स्पिडमा कुदाउन मिल्दैन, यहाँ चाहिँ स्लो गरेर कुदाउनु पर्ने हुन्छ क्या। एकदम नियम कानुनलाई खरिखट्ट अनि सुविधा सम्पन्न देश भएर होला होइन, सबै कुरा यहाँ मान्छेले हेरेर भन्दा पनि क्यामेराको निगरानीमा सबै कामहरू चल्ने त्यस्तो हुने क्या साथीहरू होइन। यहाँ हेर्नु त डिब्बा, त्यो डिब्बाभित्र आइपुगेँ नि त म त। अब हेर्नु त यो चाहिँ अब ठ्याक्कै मेरो कार पार्कमा आइपुगेँ होइन। यो चाहिँ अब किनभने अब तपाईँहरूलाई पनि मैले देखाउँ न, अब युके युके भन्ने हुन्छ मान्छेले होइन, कस्तो ठाउँ रहेछ, के कस्तोमा काम गर्छ भन्ने हुन्छ नि त होइन। त्यसले गर्दाखेरि अन्यथा केही नसोच्नु होला होइन। मैले चाहिँ हजुरहरूलाई मेरो आफ्नै फ्यामिली मेम्बर सम्झेर मैले चाहिँ हजुरहरूलाई यो भिडियो हजुरहरूसँग साभार गरिरहेको छु होइन। त्यस्तो अन्यथा केही नेगेटिभ केही नसोचिदिनु होला। म चाहिँ अब आफ्नै फ्यामिली सम्झेर हजुरहरूलाई चाहिँ मैले यो कुरा पनि मैले सेयर गर्दा के भयो त, मेरो फ्यामिली त हो भनेर मैले चाहिँ हजुरहरूलाई मैले यो सेयर गरेकी मात्रै हुँ, अरू केही त्यस्तो सोचेर मैले गरेको पनि होइन होइन। अब लाग्छ नि त कतिलाई अब कस्तो ठाउँमा केमा काम गर्ने। यहाँ हामी धेरै मात्रामा नेपालीहरू थुप्रो छौँ क्या यहाँ काम गर्ने होइन। अनि यस्तोमा हामी चाहिँ काम गर्छौँ। म चाहिँ अब आइपुगेको साथीहरू है त।
म पनि काममा आइपुगेँ फाइनली है। यस्तै छ साथीहरू अब है। कस्तो धुम्म परिरहेछ क्या, हेर्नु न साथीहरू। म चाहिँ आइपुगेँ होइन। अब म चाहिँ पस्नुपर्ने हुन्छ खोरभित्र।
सरर झ्याइ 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 झ्याइ।
ल साथीहरू, मेरो काममा आएको भिडियो पनि हजुरहरूले हेरिदिनु भयो, आशा छ मन पराइदिनु भयो र अहिलेसम्म स्किप नगरी हेरिदिनु भयो होइन। त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो मैले यहीँ इन्ड गर्नुपर्ने हुन्छ है त। भोलि फर्किँदा चाहिँ अँधेरो हुन्छ होला, त्यसले गर्दा म चाहिँ यहीँ मेरो यो भिडियो इन्ड गरेँ। यति बेलासम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Bye bye. के गर्नु, मेरो त अफिस छ नि त, त्यहाँ जानु पऱ्यो नि त है। हतार छ, बाई।